सो गाइस, फेरि पनि welcome छ मेरो च्यानलमा।
दुईवटा।
I hope सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। म चाहिँ यति बेला
लो गाइस भन्ने
लास्टै जाडो भयो साथीहरू।
आज चाहिँ पानी परिरहेको छ अरे।
यति बेला म चाहिँ जहिले पनि पसल आएँ, हिजो पनि पसल आएको साँझमा। आज त भाइ र म फेरि लिन आएको साथीहरू।
यहाँ बोइला साथीहरू,
किनभने नि दिनको दिन किन भन्नु सोच्नु होला, दिनभरि मकै खाने हो नि त आज म त खाँदैन।
यहाँको कति बज्यो?
दाई, बाबा, भेना तिनजनाको लागि बियर लिन आएको, घरबाट पठाएर साथीहरू।
म पनि
ब्रोइलर बियर कटिङ गरेर ल्याउनु भने अब यो घरमा गएर कसले बनाउने साथीहरू, झ्याउ लाग्छ बनाउन, फेरि बनाउने मै हो साथीहरू।
गोबरी हो, बियर हो रहेछ है। तिमीलाई झ्याउ लाग्यो, हामी बनाउँछौँ नि।
अब कटिङमा काटेको रहेन रहेछ, के होइन अर्डर गरिराख्नु पर्थ्यो।
तिमीलाई झ्याउ लाग्यो के हुन्छ, हामीले त ल्याउनु नि।
अब एक्कासी घर बाहिर लाने बित्तिकै घरबाट लिन जा पठाउनु भयो। अनि त्यसपछि एक्कासी असिना पानी हावा हुरी गडाङ गुडुङ चट्याङ झरेर साथीहरू यस्तो बिजाउनु अनि पानी आइरह भिज्दै हिँडेको, अब छाता पनि ल्याएन क्या। जेठले गएर साथी राख्छु। यत्रो पानी जमेछ नि साथीहरू, ला कसरी जाने यस्तो अबि यसरी पानी जमेछ कि
ये क्या हो रहा है? ये क्या हो रहा है? ये क्या हो रहा है?
यहाँ लड्यो भने त पानी पनि झ्याप्पै झर्छ, मल पनि झ्याप्पै पानीमा झर्छ। फेरि एउटा चाहिँ पानी फाल्नु गुडुङ गुडुङ गरेर आयो साथीहरू।
बिचरा यो मोबाइल पछि आछ।
मोबाइलमा चार्ज पनि छैन, लाइन पनि सकियो, लाइन पनि गयो।
त्यसले त छ्यामा मैले जे भन्यो त्यही मानेको हौ आज त।
कति दिनमा आउँछ
उता गएको होइन, यता आइज भनेको फेरिकै फेरिकेर आयो फेरि।
हो र? हो र
कता कता गएको
गाइस, मैले चाहिँ पछाडि क्यामेरा बनाएर गरेँ, अगाडिबाट कस्तो आयो क्या,
कस्तो भयो यस्तो पानी परिरह यस्तो।
सब भिज्यो साथीहरू।
अहिलेको कति बज्यो होला है?
यस्तो राति अर्जुन त यस्तो केटाकेटी मेरो साथीहरू।
कति बज्यो?
अहिले एकछिन साथीहरू
यता साँझको चाहिँ कति? 6 बजे, 7 बजे है।
7 बज्न लाग्यो यति राति।
उता कति बज्दै हो?
अघि फेरि होला साथीहरू 5 5:30तिर आएको थियौँ हामी। अब म चाहिँ नि उतानिर पुग्ने बित्तिकै पानी अस्ति ग्राङ ग्रुङ अस्ति झरेर झन्डै मारेन।
यता कतिखेर झऱ्यो?
ऊ त्यो माथि बाटो पनि भेटेको नि त मलाई पनि। अस्ति झरेको थिएन र, झरेको थियो मसिनो मसिनो। आज तैँले याद गरिनस्,
म त खुरुरु कुदाइआएको।
याद गरिनस् तैँले, झरेको थियो अस्ति आएको थियो नि साथीहरू। यत्रै भल भल पानी आयो अनि एक्कासी ओ गड, बिहान गोडेको मकैको झार चाहिँ झ्याप्पै मऱ्यो साथीहरू।
म ए हिँड ट्याङ ट्याङ त गरिरहेको
अलि दाईहरूले दिदीहरूले भेनाहरूले गोडेको दिउँसोको मकैको झार चाहिँ झ्याप्पै अब कसरी गोड्नु भएको थियो, जिलाउनु भएको थियो नि झारहरू
जिराउनु भएको छैन हजुर।
सबै उठ्छ साथीहरू, मकै सँगसँगै उठ्छ त्यो झार मकै। अब कस्तो छेक्नु भएको। अब त पानी नचाहिएको हो साथीहरू, पानी नआइदिए हुन्थ्यो भनेको।
नआइदिए हुन्थ्यो, घाममा चर्के
घाम के पानी पर्दा साह्रै लास्टै झ्याउ हुन्छ र हेर्नु साथी सब भिजेछु।
चाहिएको बेला छ्यामा, चाहिएको बेला एउटा पानी पर्दैन क्या है, नचाहिएको बेला फेरि डर्रो परेको परेकै गर्छ।
सो गाइस, अनि मैले चाहिँ आज भ्लग हालिसकेको छु, हेरिदिनु होला है के कस्तो लाग्छ, कमेन्टमा प्रतिक्रिया दिनु होला।
कमेन्ट गरिदिनु होला।
अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकनमा त्यो अलमा थिच्नु होला ल, नोटिफिकेसनमा। अनि हेरिदिनु होला मेरो भ्लग भिडियो।
रात पऱ्यो ल आजको भ्लग यति नै हो साथीहरू भन्नु अरे।
यहाँ आइपुगेँ साथीहरू म चाहिँ, रात त परेको थियो हो।
लु ठुलो पानी पर्न थाल्यो है, मोबाइल भिज्यो।
मेरो बेलै पसल आउने काम भइरहेको छ कि अहिले साथीहरू, जानु देखिरहेको छ मकै गोडेकोले।
अरे म यता हेर्नु त हाम्रो देवी
फेरि पानी आउन सुरु भयो, मोबाइलमा 40% चार्ज छ।
हो।
अब यति चार्ज
लाइन नआएपछि अनि
लाइन त आउँछ। ए हात गल्यो साथीहरू।
त्यस्तो हिँड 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 देख, मैले हिँड भन्ने बित्तिकै हिँड्यो।
हेलो अर्जुन।
अहिले त किन हो मा
तर गर्मी हुँदा त नि साथीहरू यस्तै ठिक लाग्छ मौसम, वेदर चाहिँ। झुलिक गऱ्यो यार, क्यामेरा गर्छु ल, डर लाग्छ झुली गर्दा त।
अनि तिमीलाई।
सो गाइस, म चाहिँ अहिले बिहान भइसकेको छ, बिहान 5:30 बजिसकेको छ। अनि म चाहिँ यो बाख्रा मरेछ नि दिदी, बाख्रा मरेछ नि। अनि त्यसपछि साथीहरू म चाहिँ बिहान बिहान यो गोठमा आएँ। गोठमा आउँदाखेरि चाहिँ हेर्न सक्नुहुन्छ बाख्रा त्यो मरिसकेको छ। अब यसलाई चाहिँ यसको दुध खानिदिएको, यसले दिँदै दिँदैन। अब दह्रो भइरहेको छ, पुरै भएको छ कि। त्यही हो साथीहरू, बाख्रा चाहिँ मरेर अनि यहाँ फेरि अर्कोतिर यो फेरि बिरामी भएछ, यसलाई के भयो कुन्नि, घाँस नै खाँदैन, घाँस त्यत्रो झोक्रिरहेछ क्या, के भयो थाहा छैन यो। के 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 साथीहरू। मैले चाहिँ मेरो बेबीहरूलाई चाहिँ यो दालको जुन छ नि, यो दालको सोलर झोल बनाएर नुन दाल बनाएर दिएँ। अब बेबी दुध नै खोजिरहेको छ, यसको माउले चाहिँ लर्की गाड्दैछ साथीहरू, मैले यसले दुध नै खोजिरहेको छ। अर्को पनि किन हो पछाडि त्यसको तामा छ साथीहरू, तर पनि त्यसले मलाई दुध नै खोजेको, मेरो पछि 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 आउँछन् साथीहरू।
बाउ हेर यहाँ, हेरौँ
ए के कसको मोबाइल हो?
फेरि भ्लग बनाइरहेको
अनि साथीहरू फाइनली मेरो गोरु चाहिँ अब गयो, यति तर्लो छ अहिले, आज बेचेको साथीहरू। यो चाहिँ अब जान्छ है, भ्लगमा सीमित हुन्छ, त पछि कस्तो हुन्छ चाहिँ कहाँ गएर के हुने होस् थाहा छैन है। यसलाई चाहिँ बेचिसकेको साथीहरू, मान्छेहरू आउनुभयो उता चोलानेबाट, अब यसलाई चाहिँ लानुहुन्छ होला उहाँ जहाँ घरमा जानुभएको एकछिन गयो यो चाहिँ अब। गयो साथीहरू। बेबी खै मेरो पाठा यहाँ बिचमा दुध खोजिरहेको थियो। आऊ आऊ आऊ। ल साथीहरू, बच्चाहरू आऊ आज ल। त्यही हो, फाइनल गोरु बेचियो। अब चाहिँ एउटा गाई छ, त्यो गाई भएपछि त्यसको बाछा हुन्छ साथीहरू। त्यही अब चाहिँ बाख्रा खोल्नु पर्ने हुन्छ ल।